नमस्कार, हाम्रो पात्रो प्रस्तुतिमा स्वागत छ। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन हाम्रो संस्कृति, हाम्रो परम्परासँग एकदमै जोडिएको छ, पितृतर्पण र विशेष गरी सोह्र श्राद्ध। हामीसँग केही स्रोतहरू छन् जसले यसको महत्व, विधि अनि यसको पछाडिको दर्शनलाई अलिकति उजागर गर्छन्। हाम्रो आजको उद्देश्य चाहिँ यी स्रोतहरूको मद्दतले वैदिक सनातन संस्कारमा पितृहरूको स्थान के हो, उहाँहरूलाई किन सम्झिन्छ, श्राद्ध जस्ता कर्म किन गरिन्छ अनि यस पछाडिका गहिरो मान्यताहरू के हुन् भनेर अलि राम्ररी बुझ्ने कोसिस गरौँ। यो यात्रा सुरु गरौँ न त पितृ गायत्री मन्त्रबाट। यसले सायद यो सम्पूर्ण कर्मको सार बोकेको छ कि। स्रोतमा उल्लेखित यो पितृ गायत्री मन्त्र यस्तो छ: देवताभ्य पितृभ्यश्च महायोगिभ्यश्च एव च नमः स्वाहाय स्वधायै नित्यमेव नमो नमः। यसको मतलब त बुझियो, देवता, पितृ, महायोगी, स्वाहा र स्वधालाई सधैँ नमस्कार। तर यसको सांकेतिक अर्थ कति गहिरो होला? यो केवल शब्द मात्र हो कि भावना पनि हो?
एकदमै एकदमै महत्त्वपूर्ण प्रश्न हो यो। हेर्नुहोस्, यो मन्त्र केवल शब्दहरूको सङ्ग्रह मात्रै पक्कै होइन, यसले त श्राद्ध कर्मको सम्पूर्ण आधारै देखाउँछ। एउटा कस्तो भने वृहत ब्रह्माण्डीय दृष्टिकोण, जहाँ देवता, पितृ, योगी सबै एकअर्कासँग जोडिएका छन् अनि सबै समान श्रद्धाका पात्र छन्। स्वाहाले देवतालाई दिने आहुति भयो, हैन? अनि स्वधाले पितृलाई दिने तर्पण वा पिण्ड। यसरी यो मन्त्रले हामीले गर्ने हरेक समर्पणलाई पवित्र बनाउँछ अनि एउटा निरन्तरताको भाव दिन्छ। नित्यमेव अर्थात् सधैँ, निरन्तर। यो कर्म एक दिन वा एकपटकको लागि मात्र होइन, यो त निरन्तर चलिरहने श्रद्धा र सम्बन्धको प्रतीक हो।
हो नि, तपाईँले सम्बन्धको कुरा गर्नुभयो। पितृहरूसँगको सम्बन्ध मृत्युपछि पनि रहन्छ भन्ने मान्यता यसको केन्द्रमा देखिन्छ, होइन त? स्रोतहरूले पितृलोकको अवधारणाबारे पनि बताउँछन्। यो पितृलोक भनेको के हो खासमा र श्राद्ध कर्मसँग यसको के सम्बन्ध छ?
हो, वैदिक मान्यता अनुसार यस्तो छ नि, यो भौतिक संसार र देवताहरूको स्वर्गको बीचमा एउटा अर्को सूक्ष्म लोक छ, त्यसलाई पितृलोक भनिन्छ। यो चाहिँ दिवंगत पुर्खाहरूको वासस्थान हो भन्ने विश्वास छ। तर यो केवल एउटा ठाउँ मात्र होइन, यो एउटा अवस्था पनि हो जहाँ पितृहरू आफ्नो कर्मफल अनुसार रहन्छन् र अर्को गन्तव्यको प्रतीक्षामा हुन्छन्। सोह्र श्राद्ध जस्ता कर्म गर्नुको एउटा प्रमुख उद्देश्य नै यही पितृलोकमा रहनुभएका आफ्ना पितृहरूलाई सुख शान्ति मिलोस्, उहाँहरूको त्यो आध्यात्मिक यात्रा सहज होस् र अन्ततः उहाँहरूले मोक्ष प्राप्त गरून् भन्ने कामना हो। यहाँ अर्को चाखलाग्दो कुरा, स्रोतले वैतरणी नदीको पनि सङ्केत गर्छ।
ए, वैतरणी।
हो, पितृहरूले यो नदी तरेर आफ्नो गन्तव्यमा पुग्न सकुन् भन्ने कामना गरिन्छ। वैतरणीलाई अक्सर जीवन र मृत्युपछिको यात्रा बीचको एउटा प्रतीकात्मक बाधा वा नदीको रूपमा लिइन्छ। हामीले यहाँ गर्ने श्राद्ध, तर्पण जस्ता कर्मले उहाँहरूलाई त्यो नदी पार गर्न चाहिने शक्ति, त्यो पुण्य दिन्छ भन्ने विश्वास रहन्छ। यसले के देखाउँछ भने हाम्रो र पितृहरूको सम्बन्ध मृत्युले तोड्दैन, बरु एक फरक आयाममा जारी रहन्छ। हाम्रो कर्मले उहाँहरूलाई र उहाँहरूको आशीर्वादले हामीलाई प्रभावित गरिरहन्छ भन्ने गहिरो विश्वास छ यसमा। स्रोतले भने जस्तै सदिच्छा र शुभेच्छा कायम रहोस् भन्ने चाहना यसैको अभिव्यक्ति हो।
यो सम्बन्ध त साँच्चै नै गहिरो रहेछ। अनि यही सम्बन्धलाई अझ बलियो बनाउने एउटा भनाइ स्रोतमा छ, त्यसले मलाई निकै छोयो। हामी आजको स्वरूपमा पितृहरूको अवशेष र पितृहरूकै स्वरूप हौँ। बाब्रे, यो वाक्यले त हाम्रो अस्तित्वलाई नै अर्कै तरिकाले हेर्न लगायो जस्तो लाग्यो। यसको मतलब के होला?
यो निकै गहिरो दार्शनिक अभिव्यक्ति हो। यसले अब हेर्नुहोस्, कम्तीमा तीन तहको अर्थ बोकेको छ जस्तो लाग्छ मलाई। पहिलो त भइहाल्यो जैविक निरन्तरता। हामी शारीरिक रूपमा हाम्रा पुर्खाहरूको अंश हौँ। उहाँहरूको रगत, उहाँहरूको जिन हामीमा छ।
अँ अँ हो।
दोस्रो, सांस्कृतिक र सामाजिक निरन्तरता। हामीले बोल्ने भाषा, मान्ने परम्परा, हाम्रो समाजको बनोट, यी सबै हाम्रा पितृहरूबाटै त आएको हो। हामी उहाँहरूले बनाएको जगमा उभिएका छौँ।
सही हो।
तेस्रो र सायद सबैभन्दा महत्त्वपूर्ण, आध्यात्मिक निरन्तरता। हामी केवल भौतिक शरीर मात्र होइनौँ नि त, हाम्रो चेतना, हाम्रो आत्माको यात्रा पनि उहाँहरूसँग जोडिएको छ भन्ने मान्यता यसले राख्छ।
हामी उहाँहरूको कर्मको फल पनि हौं र हाम्रो कर्मले उहाँहरूलाई पनि प्रभाव पार्छ। त्यसैले हामी उहाँहरूको अवशेष मात्र होइनौं, उहाँहरूको स्वरूप पनि हौं, उहाँहरूको इच्छा, आकांक्षा र सायद खै अपुरा सपनाहरूका वाहक पनि। यो बोधले हामीलाई एउटा ठूलो जिम्मेवारी पनि दिन्छ नि।
हो त नि, यो जिम्मेवारी बोधले नै सायद सोह्र श्राद्ध जस्ता परम्परालाई जीवन्त राखेको होला है। अब अलिकति यसको व्यावहारिक पक्षतिर लागौँ न। स्रोतले सोह्र श्राद्धको समय र विधिको बारेमा केही खास कुराहरू भनेको छ, जस्तै आश्विन कृष्ण पक्ष र अपराह्नकालको महत्व। यो विषयमा अलि विस्तारमा बताइदिनुहोस् न।
अवश्य। सोह्र श्राद्ध, जसलाई महालय श्राद्ध पनि भनिन्छ, यो सामान्यतया आश्विन महिनाको कृष्ण पक्ष मतलब पितृपक्षमा पर्छ। यो 15 दिनको अवधि हुन्छ, तर कहिलेकाहीँ तिथि घटबढ हुँदा 16 दिनसम्म पनि पर्न जान्छ। त्यसैले सोह्र श्राद्ध भनिएको हो क्या। यो समयलाई पितृहरू पृथ्वीको सबैभन्दा नजिक आउने समय मानिन्छ। त्यसैले यो बेला गरिएको श्राद्ध उहाँहरूले सजिलै पाउनुहुन्छ भन्ने विश्वास छ।
ए,
अनि यो अवधिभित्र गरिने विभिन्न कर्महरूमध्ये सबैभन्दा मुख्य कर्म हो पिण्डदान। र पिण्डदानका लागि शास्त्रहरूले अपराह्नकाललाई सबैभन्दा उत्तम समय मानेका छन्।
अपराह्नकाल त्यो भनेको?
अपराह्न काल भनेको सामान्यतया दिनको चौथो प्रहर हो, अर्थात् दिउँसोको मध्यपछिबाट सुरु हुने समय। स्रोतले के स्पष्ट पारेको छ भने यही तोकिएको समयभित्र पिण्डदान गरिसक्नुपर्छ। यस पछाडिको मान्यता के छ भने पितृहरू यही समयमा पिण्ड लिन आउनुहुन्छ अनि यदि यो समय नाघ्यो भने उहाँहरू निराश भएर फर्किनुहुन्छ, जसले गर्दा श्राद्ध गरेको फल प्राप्त हुँदैन भन्ने विश्वास छ। यो समयको पालनाले कर्मप्रतिको निष्ठा र गम्भीरता पनि देखाउँछ।
ओहो, यो अपराह्नकालको नियम त निकै कडा देखियो। के व्यवहारमा यो सधैँ सम्भव हुन्छ त? अनि पिण्डदान बाहेक श्राद्धमा अरू के के विधिहरू हुन्छन्? तिनको समय तालिका कस्तो हुन्छ?
तपाईँले महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। शास्त्रीय नियम त कठोर नै देखिन्छ, तर व्यवहारमा कहिलेकाहीँ परिस्थिति अनुसार अलिकति तलमाथि हुन सक्छ। तर मूल भावना भनेको सकेसम्म तोकिएकै समयमा गर्ने भन्ने हो, जसले श्रद्धा र समर्पण देखाउँछ। अनि पिण्डदान मुख्य भए तापनि श्राद्ध एउटा समग्र प्रक्रिया हो, जसमा अरू अङ्गहरू पनि हुन्छन्।
जस्तै?
जस्तै तर्पण जल दिएर पितृहरूलाई तृप्त पार्ने काम, दियो बालेर पूजा गर्नु, त्यो ज्ञान र प्रकाशको प्रतीक भयो। अनि अर्को महत्त्वपूर्ण पक्ष हो विश्वदेवा, ब्राह्मणहरूको पूजा। स्रोतमा यसको उल्लेख छ। विश्वदेवाहरूलाई देवताहरूको समग्र रूप मानिन्छ र श्राद्ध कर्ममा उहाँहरूको पूजाले देवताहरूको साक्षी र अनुमोदन प्राप्त हुन्छ भन्ने विश्वास गरिन्छ। यिनै ब्राह्मणहरू मार्फत पितृहरूले भोजन ग्रहण गर्छन् भन्ने पनि मान्यता छ। सामान्यतया तर्पण, दियो पूजा, विश्वदेवा ब्राह्मण पूजा जस्ता कार्यहरू पिण्डदानको लागि तोकिएको त्यो अपराह्नकाल सुरु हुनु अघि नै गरिन्छ। यसले गर्दा मुख्य कर्म मतलब पिण्डदानका लागि पर्याप्त समय र ध्यान दिन सकिन्छ।
भनेपछि श्राद्ध केवल पिण्डदान मात्र होइन रहेछ, यो त देवता, पितृ र ब्राह्मण सबैलाई सम्मान गर्ने एउटा समन्वित अनुष्ठान पो रहेछ। अब श्राद्धका प्रकारबारे पनि कुरा गरौँ न। स्रोतले वर्षमा दुई पटक श्राद्ध गर्ने चलनबारे बताएको छ, यो कस्तो हो?
हो, वैदिक सनातन परम्परामा मुख्यतया दुई प्रकारका श्राद्ध गर्ने चलन देखिन्छ। पहिलो हो एकोदिष्ट श्राद्ध, जुन हरेक पितृको आफ्नो बितेको वार्षिक तिथिमा गरिन्छ। यो श्राद्ध विशेष गरी त्यही एकजना दिवंगत व्यक्तिप्रति लक्षित हुन्छ। यो एकदमै व्यक्तिगत, पारिवारिक हुन्छ।
ए, एउटा मात्र व्यक्तिको लागि?
हो। अनि दोस्रो प्रकार हो पार्वण श्राद्ध, जुन यही सोह्र श्राद्ध महालयको अवधिमा गरिन्छ। यो चाहिँ सामूहिक प्रकृतिको हुन्छ। यसमा आफ्नो कुलका दिवंगत भएका ज्ञात अज्ञात सबै पितृहरू, सामान्यतया 3 पुस्तासम्म, बाबु, बाजे, बराजु र माउलीतर्फ पनि, उहाँहरू सबैलाई सम्झेर पिण्डदान र तर्पण गरिन्छ। जसको वार्षिक श्राद्ध कुनै कारणले गर्न सकिएन वा जसको मृत्यु तिथिको याद छैन, उहाँहरूको लागि पनि यही महालय श्राद्धमा सम्झना गरिन्छ।
यसले गर्दा कोही पनि पितृ नछुटुन् भन्ने भावना देखिन्छ। यो एक प्रकारले पितृ ऋणबाट मुक्त हुने सामूहिक प्रयास पनि हो।
यो सामूहिक भावना त निकै सुन्दर लाग्यो। अनि सोह्र श्राद्धको सुरुवातसँगै गरिने कामनाहरू पनि त्यति नै अर्थपूर्ण छन् है। स्रोतले भन्छ, यो समय सुरु भएपछि घर परिवारमा शान्ति र खुसियाली छाओस्, पितृहरूको आशीर्वाद सधैँ बनिरहोस् भन्ने कामना गरिन्छ। यसमा पितृहरूको भौतिक कल्याण मात्र होइन, आध्यात्मिक मुक्तिको कामना पनि जोडिएको छ, होइन त?
एकदमै। वास्तवमा आध्यात्मिक मुक्तिको कामना नै यसको केन्द्रमा छ भन्दा हुन्छ। पितृहरूको भौतिक अस्तित्व नरहे पनि उहाँहरूको सूक्ष्म शरीर पितृलोकमा रहन्छ र उहाँहरूलाई पनि सुख, दुःख, तृष्णा आदिको अनुभव हुन्छ भन्ने मानिन्छ। श्राद्ध कर्म मार्फत हामी उहाँहरूलाई शान्ति मिलोस्, उहाँहरू त्यो लोकबाट माथि उठेर अझ उत्तम गति मतलब स्वर्ग वा मोक्ष प्राप्त गरून् भन्ने कामना गर्छौं। स्रोतले विशेष गरी अष्टमी श्राद्ध तिथिको महत्त्व पनि बताएको छ। त्यो दिन गरिने श्राद्धले पितृहरूको विशेष मुक्तिमा सहयोग पुग्छ भन्ने विश्वास छ। यो समग्र अवधि नै पितृहरूको त्यो आध्यात्मिक यात्रालाई सहज बनाउन समर्पित छ।
विश्वासहरूको भित्र लुकेको मूल सन्देश चाहिँ के हो त? किन यी परम्पराहरू यति महत्त्वपूर्ण मानिन्छन्?
समग्रमा हेर्दा यी कर्महरू केवल विधि मात्र होइनन्, यिनीहरू बहुआयामिक छन्। पहिलो, यो आफ्ना पुर्खाहरूप्रति कृतज्ञता देखाउने माध्यम हो। उहाँहरूले दिएको जीवन, संस्कार, विरासतप्रति सम्मान प्रकट गर्ने तरिका हो।
हो।
दोस्रो, यो पुस्ताहरू बीचको सम्बन्धलाई जीवन्त राख्ने एउटा पुल हो। यसले हामीलाई हाम्रो जरोसँग जोड्छ र भविष्यका सन्ततिलाई पनि यो परम्परा हस्तान्तरण गर्न प्रेरित गर्छ। तेस्रो, यो पितृहरूको आध्यात्मिक कल्याण र मुक्तिको लागि गरिने प्रार्थना र प्रयास हो, जसले गर्दा पितृ ऋणबाट मुक्त हुन सकिन्छ भन्ने विश्वास छ। चौथो, यसले पारिवारिक र सामाजिक एकतालाई पनि बलियो बनाउँछ, किनकि श्राद्ध जस्ता कार्यहरू प्राय परिवारका सदस्यहरू मिलेर गर्छन्। र अन्त्यमा यो एउटा मनोवैज्ञानिक आधार पनि हो, जसले दिवंगत प्रियजनहरूको सम्झनालाई सम्मानजनक स्थान दिन्छ र शोकलाई श्रद्धामा बदल्न मद्दत गर्छ। त्यसैले यो केवल परम्परा मात्र नभएर गहिरो मानवीय भावना, सामाजिक संरचना र आध्यात्मिक विश्वासको एकीकृत अभिव्यक्ति हो।
तपाईँले यसलाई निकै सुन्दर ढङ्गले मिलाएर भन्नुभयो। आजको यो गहिरो विमर्शमा हामीले पितृ गायत्री मन्त्रको अर्थ र त्यसले स्थापित गर्ने श्रद्धाको आधारबाट सुरु गर्यौं। त्यसपछि हामीले पितृलोकको त्यो रहस्यमय अवधारणा, वैतरणी नदीको सांकेतिक अर्थ र श्राद्ध गर्नुको मूल उद्देश्य पितृहरूको मोक्ष कामना र त्यो निरन्तर सम्बन्धबारे छलफल गर्यौं।
हो, अनि सोह्र श्राद्धको त्यो खास समय, आश्विन कृष्ण पक्ष।
हो, अनि पिण्डदानका लागि महत्त्वपूर्ण मानिने अपराह्नकालको महत्त्व र त्यस पछाडिको विश्वासलाई पनि बुझ्यौं। साथै तर्पण, दियो पूजा, विश्वदेवा ब्राह्मण पूजा जस्ता अन्य विधिहरू, वर्षमा गरिने दुई प्रमुख श्राद्ध, वार्षिक र महालय, र यी सबै कर्मबाट परिवारमा शान्ति, समृद्धि र पितृहरूको परम कल्याणको लागि गरिने हार्दिक कामनाहरूबारे पनि स्रोतका आधारमा चर्चा गर्यौं।
हो, र यो सबै छलफलको केन्द्रमा स्रोतले बारम्बार सम्झाएको त्यो शक्तिशाली वाक्य रहिरह्यो जस्तो लाग्छ। हामी आजको स्वरूपमा पितृहरूको अवशेष र पितृहरूकै स्वरूप हौं। यो वाक्यले हामीलाई एउटा निकै गहिरो प्रश्न सोच्न बाध्य बनाउँछ। के हामीले यी श्राद्ध जस्ता कर्महरूलाई केवल वर्षमा एकपटक गरिने परम्परागत विधि वा कर्मकाण्डको रूपमा मात्र सीमित राखेका छौं कि? अथवा के हामी साँच्चै नै हाम्रा पुर्खाहरूको योगदान, उहाँहरूले हामीलाई दिएको जीवन, संस्कार अनि उहाँहरूको विरासतलाई दैनिक जीवनमा गहिरोसँग मनन गर्छौं? यदि हामी साँच्चै उहाँहरूकै स्वरूप हौं भने त्यो बोधले हाम्रो वर्तमान जीवन जिउने तरिका, समाजप्रतिको हाम्रो दायित्व र भविष्य निर्माण गर्ने हाम्रो दृष्टिकोणलाई कसरी अझ बढी अर्थपूर्ण, जिम्मेवार र सार्थक बनाउन सक्छ होला? यो कर्मकाण्डभन्दा पर गएर सोच्नुपर्ने विषय हो जस्तो लाग्छ।
साँच्चै मनन गर्नुपर्ने प्रश्न। आजको यो गहन विमर्शका लागि यहाँलाई धेरै धेरै धन्यवाद। आजलाई यति नै, फेरि अर्को प्रस्तुतिमा नयाँ विषय र स्रोतहरूका साथ भेट्ने वाचा गर्दै बिदा हुन्छौँ। नमस्कार, सबैको समय शुभ रहोस्।